धुमधामसँग विवाह भयो। बहिनीको मायाले गर्दा कंस महाराज हुनुहुन्छ, जाऊ बहिनी, रथमा राख्नुभयो, रथ हाँक्नुभयो, देवकीको विदाई भयो। वसुदेव देवकीलाई लिएर जानुभयो। कंस महाराजले रथमा राख्नुभयो, अगाडि बढ्नुभयो, देवकीको विदाई भयो, दुलैको। जब कंसले आफ्नै बहिनी दुलै देवकीलाई रथमा राखेर लिएर गए, जब बीच बाटोमा पुग्नुभयो, आकाशवाणी भयो, रे कंस, तैँले जसलाई लिएर जाँदैछस् नि त्यसको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, तेरो मृत्यु हुनेछ, तेरो मृत्यु हुनेछ। अनि यो आकाशवाणीले के बोल्छ? कंस एकाएक आँखा रातो रातो बनाएर रथबाट पछाडि फर्केर हेर्दा आफ्नै बहिनीको आठौँ गर्भबाट मेरो मृत्यु हुने। हे बहिनी, हे देवकी, हे दुलै, अब तँलाई म बहिनी पनि भन्दिनँ, दुलै पनि भन्दिनँ, तँलाई अहिले म मार्दछु भनेर कंस महाराजले तरबार झिकेर रिसले चुर भएर देवकी बहिनीलाई मार्नका निमित्त चुनौटो समात्यो। वसुदेव ओहो आत्तिनु भयो, हे जेठान शाह, हे भोजवंशी, हे कंस महाराज, आज हजुरकी बहिनी एक त देवकी एक त दुलै भएको अवस्था, यदि हजुर मार्नुभयो भने लोकले के बोल्ने? दाजु मलाई नमार्नुहोस्, नमार्नु, नमार्नुहोस्। देवकी आज तेरो आठौँ घरबाट मेरो मृत्यु हुँदैछ, मेरो काल तेरो गर्भबाट जन्मदैछ, तँलाई म बाँकी राख्ने छैन। कंस महाराज अपराधी पापी थिए, चुट्टो समातेको समाते गरे। वसुदेव ज्वाइँले, हे भोजवंश, हे कंस महाराज, म हजुरसँग प्रतिज्ञा गरिछु, आखिरमा देवकीबाट हजुरको मृत्यु हुने होइन, देवकीले पाएको आठौँ गर्भबाट हजुरको मृत्यु हुने भनेर आकाशवाणीले भनेको छ। आकाशवाणीले भनेको भने सबै सही हुन्छ भन्ने छैन। त्यसैले जेठान साहब, देवकीको गर्भबाट जति पनि बच्चा जन्मने छ नि, म ल्याएर हजुरलाई बुझाउने छु। पक्का हो? हो हजुर, हो हो। ल उसो भए जाऊ, लिएर जाऊ। बीच बाटोबाट कंस फर्कियो। देवकीले कुनै वसुदेवले देवकीलाई लिएर जानुभयो आफ्नो घरमा, दुलै भित्र्याउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। देवकी जानुभयो घर, वसुदेवले लिएर जानुभयो। दुलै नानी के गर्दै हो? बोले श्री कृष्णचन्द्र भगवानको। समय बित्दै गयो, देवकीको गर्भ रह्यो, पहिलो सन्तान जन्मियो। वसुदेव सोचेका थिए देवकी प्रतिज्ञा गरेको छ, लिएर जान्छु है, लिएर जानुभयो कंस महाराजको दरबारमा। अब ज्वाइँ किन आउनुभयो? बच्चा जन्मिएको लाउनुहोस्। ओहो कति सोझो ज्वाइँ, लिएर जाऊ। आठौँ गर्भबाट मेरो मृत्यु भनेको छ, अहिले होइन, लिएर गए। कंस यदि ज्ञानी हुने हो भने भगवानले अवतार धारण गर्नु हुँदैन भनेर देवर्षि नारद कंस महाराजको दरबारमा जानुभयो। हे कंस महाराज, यदुवंशीहरू तपाईंका शत्रु हुन्। त्यसैले एकबाट गर्ने त आठौँ गर्भ, यदि आठौँबाट गर्ने हो भने एक पनि हुन सक्छ बताउनुभयो। त्यसपछि कंस महाराजलाई रिस उठ्यो। फेरि वसुदेवलाई बोलाएर त्यो बच्चालाई पत्थरमा हिर्काएर मारिदिनु भयो। वसुदेव देवकी सारा सबैलाई झ्यालखानामा राख्नु, आफ्नै पिता उग्रसेन महाराजलाई पनि बन्दी बनाउनु भयो। हे प्रलम्ब चाणुर तृणावर्तवासनैः मुष्टिकारिष्टद्विविध पूतना केशिधेनुकैः, सबै आफ्ना सेनाहरूलाई जसरी हुन्छ यदुवंशीहरूलाई नाश गर, मेरो शत्रु हुन् रे भनेर सारा कंस महाराजले आफ्ना सैनिक गणहरूलाई आदेश दिए। फेरि देवकीको गर्भ रह्यो। कंस महाराजले फेरि पत्थरमा हानेर मारिदियो। तेस्रो गर्भ मारिदियो, चौथो, पाँचौँ, छैटौँ गर्भसम्म कंस महाराजले मारिदियो। आठौँ गर्भ शेष, सातौँ गर्भ शेषलाई भगवान देवकीको गर्भमा आउनुभयो। भगवानले योगमाया भगवती देवीलाई बोलाएर, हे योगमाया देवी भगवती, अब कंस महाराजले देवकीलाई बन्दी बनाएको छ, सातौँ गर्भ रहेको छ, त्यो सातौँ गर्भलाई कर्षण गरेर झिकेर नन्द बाबाको आश्रममा रहेकी रोहिणी माताको गर्भमा लगेर स्थापित गरिदेऊ। त्यसपछि तिमी यशोदा माताको छोरी भएर जन्म, अनि कंस महाराजले तिमीलाई मार्नका निमित्त लाग्नेछ, तिमीलाई मार्न सक्दैन, तिमी आकाश मार्गमा जानेछौ, तिमीलाई सबैले देवी भनेर अष्टभुजा दशभुजा भनेर पुकार गर्नुहुन्छ भनेर भगवानले योगमाया भगवती देवीलाई निर्देशन गर्नुभयो। योगमाया भगवती देवी गएर सातौँ गर्भ देवकीको गर्भलाई कर्षण गरेर झिकेर रोहिणी माताको गर्भमा स्थापित गरिदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। छैटौँ गर्भसम्म छवटा छोरा जन्मेका थिए। कंस महाराज आफ्नै दाजुले मारिदिए। सातौँ गर्भ रहेको गर्भपात भयो भन्ने भयो। देवकी रुन थाल्नु धुरु धुरु। अब यता रोहिणीको गर्भबाट सातौँ गर्भ जन्मिनु भयो। अब देवकीको आठौँ गर्भ रह्यो। चराचर जगतका पति भगवान स्वयं देवकी माताको गर्भमा आउनुभयो। इन्द्रादि देवताहरू ब्रह्माजी लगायत सबै आएर कंस महाराजको दरबारमा कंस महाराजले थाहा नपाउने गरेर आएर स्तुतिगान गर्नुभयो। सत्यव्रतम सत्यपरम त्रिसत्यम, हजुर सत्य स्वरूप हुनुहुन्छ, किनकि यो चराचर जगतको सुरुमा, बीचमा र अन्तिमसम्ममा जे चिज शेष रहिरहन्छ त्यसैलाई सत्य भनिन्छ। एकाय मोसो दुई फल स्त्रीमूल आदि गरेका श्लोकहरू गान गर्दै गर्दै स्तुति गान गर्नुभयो। हे देवकी, हे वसुदेव, तपाईँहरू चिन्ता नगर्नुहोस्, चराचर जगतका पति पुत्र स्वरूपमा हजुरको गर्भमा रहनु भएको छ भनेर स्तुति निवेदन गर्नुभयो, जानुभयो। बोले श्री कृष्णचन्द्र भगवान। एवं रीतिले समय बित्दै गयो बित्दै गयो। भाद्र महिना सुरु भयो। भाद्र महिना कृष्ण पक्ष सप्तमीको दिन बितेर अष्टमी सुरु भयो। भाद्र महिना कृष्ण पक्ष अष्टमीको दिन बितेर जब रात सुरु भयो, आकाश मार्गमा चन्द्रमा उदयमान हुनुभयो। मन्द मन्द हावा बगेको छ, जल बगिरहे, जल पानी परिरहेको छ। अब त्यो भाद्र महिना कृष्ण पक्षको अष्टमीको मध्यरातमा कंस महाराजको कारागारमा देवकीको गर्भबाट साक्षात् चराचर जगतका पति शङ्ख चक्र गदा पद्म धारण गरेर चराचर जगतका पति भगवान कृष्ण अवतार धारण गर्नुभयो। भगवान कृष्णले चक्र गदा पद्म धारण गर्नुभयो। यस्तो अद्भुत रूप देखेर वसुदेव देवकीले ओहो अहिले कंसको कारागारमा बन्दी भएका छौँ, दान धर्म पुण्य कर्म धेरै गरौँला भनेर भाकल पनि गर्नुभयो। त्यसपछि हे भगवान, यो कंस अपराधी छ, सबैले बोले श्री कृष्णचन्द्र भगवानको। यस्तो हजुरले यस्तो विग्रहको रूप देखाउनु भएको छ, कंस अपराधी छ, यसले मार्नेछ, सानो रूप धारण गर्नुहोस् न लौ न भगवान भनेर वसुदेव देवकीले यसरी बिन्ती गरिसकेपछि हे वसुदेव हे देवकी, म पहिला तपाईँहरू पृश्नि सुतपा हुनुहुन्थ्यो, पृश्नि गर्भ भएर रहेँ, त्यसपछि कश्यप अदिति भएर फेरि जन्मनुभयो हजुरहरू, म वामन भएर रहेँ, अहिले तेस्रो जोनीमा म कृष्ण भएर अहिले अवतार धारण गरेको छु। हजुरहरूले पुत्र भावले मात्रै हेर्नुभयो, परमात्मा भावले, परब्रह्म परमात्माको भावले मलाई भज्नुहोला भनेर मैले यो रूपको दर्शन दिएको हुँ भन्नुभयो। त्यसपछि त्यो मध्यरातमै वसुदेवलाई टोकरीमा राखेर मलाई गोकुलमा नन्द बाबाको आश्रममा लिएर जानु, यशोदा माताले पाएको बच्चालाई टोकरीमा राखेर ल्याउनुहोस् भनेर तत्काल शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान तत्काल बालकको रूप धारण गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। वसुदेवले अब उनै बालकलाई टोकरीमा राख्नुभयो, बिस्तारै शिरमा राखेर अगाडि बढ्नुभयो। कंस महाराजको त्यो झ्यालखानाका हतकडी नेलकडीहरू सबै आफसे आफ खुल्ला खुल्ला हुँदै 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 गए। वसुदेवले टोकरीमा राखेर भगवान कृष्णलाई जब बाहिर ल्याउनुभयो, शेषशायी भगवान यता ल्याउनु होला हजुर। शेषशायी भगवान बाहिर छाता भनेर बस्नु भएको छ, कलकल कलकल जल वृष्टि भएको। यता माथि ल्याउनुहोस् अहिले यहाँबाट मेच जलवृष्टि भइरहेको छ। यहाँ
स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण। हो स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
पूजन गर्नुहोला भगवान कृष्णको। लक्ष्मीनारायण कुमार पनि पूजा गर्नुहोस् अहिले गर्नुलाई यहाँ। कृष्णचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको
जय बालकृष्ण भगवानको। निज धामको कृष्ण, परम धामको कृष्ण, निज धामको कृष्ण, परम धामको कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। बालकृष्ण भगवानको।
जय जय हो।
ओ स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। जय कृष्ण राधे राधे जय जय कृष्ण। राधे पते कृष्ण, श्री मीरा का कृष्ण। राधे पते कृष्ण, श्री मीरा का कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। ओ स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम कृष्ण, जय हो। सुस्वागतम कृष्ण। बालकृष्ण भगवानको स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। स्वागतम स्वागतम मेरो कृष्णलाई स्वागतम। स्वागतम स्वागतम मेरो कृष्णलाई स्वागतम। स्वागतम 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 कृष्ण। स्वागतम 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 कृष्ण। कृष्ण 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 कृष्ण। सबैले भनौँ कृष्ण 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 कृष्ण।
जब बस्नुभयो टोकरीमा राख्नुभयो आफ्नो पुत्रलाई, बाहिर निस्कनु भयो। शेषशाही भगवान छाता बनेर बस्नु भएको छ। अगाडि बढ्नुभयो। कंसले गर्भ जलखानामा हत्कडी लगाएको थियो। आफसे आफ खुले, ढोकाहरू आफसे आफ खुले त्यो मध्यरातमा। जब अगाडि बढ्नुभयो, गोकुलतर्फ अगाडि बढ्नुभयो, मन्द मन्द जलधारा बगिरहेको छ। जब यमुनामा पुग्नुभयो, कल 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 यमुना नदी उर्लिएर आइरहेकी छ। भगवान कृष्णले टोकरीबाट आफ्नो पाउ यमुनालाई स्पर्श गराइदिनु भयो, स्पर्श गराइदिनु भयो। यमुना नदी शान्त हुनुभयो। अगाडि बढ्नुभयो, बुढेसकालमा हेर्नुहोस् त, यशोदा माता सुत्केरी व्यथा लागेको रहेछ। यशोदा माताले बच्चा पाउनु भएको रहेछ, अचेत अवस्थामा हुनुहुन्छ। वसुदेव जानुभयो आफ्नो टोकरीको पुत्रलाई यशोदा मैयाको काखमा राखेर यशोदा मैयाले पाएको त्यो बच्चीलाई, छोरीलाई, पुत्रीलाई टोकरीमा राख्नुभयो। आउनुभयो मथुरा मण्डलतर्फ कंस महाराजको झलखानामा। बिस्तारै बिस्तारै आउनुभयो। जब झलखानाभित्र प्रवेश गर्नुभयो त्यो ढोकाहरू आफसे आफ बन्द भए। जब देवकी भएको ठाउँमा वसुदेवले पुर्याउनु भयो आफ्नो बच्चालाई, तिनै पुत्री च्याहा च्याहा आवाज आयो। कंस महाराजका सेनाहरू एक एक त्यो रातमा, मध्यरातमा वसुदेव पत्नी देवकीको गर्भबाट जुन बेला बच्चा जन्मन्छ कंस महाराजलाई गएर तुरुन्तै भन्ने भनेर बसेका थिए। च्याहा च्याहा गरेको आवाज जब आयो तत्काल कंस महाराजका सैनिकहरू बिउते। त्यो दिन कंस महाराजले राति नराम्रो नराम्रो सपना देखेको रहेछ। कंस महाराज, देवकीको गर्भबाट अर्को बच्चा जन्मेको छ। कंस महाराज रिसले चुर भएर हतियार लिएर मेरो काल जन्मियो, यो काललाई अब म बाँकी राख्ने छैन भनेर हसङ भसङ गरेर आयो। वसुदेव देवकी दाजी, छैटौँ गर्भसम्म हजुरले मारिदिनु भयो, सातौँ गर्भ पार्नुभयो, आठौँ छोरो जन्मन्छ भनेको आखिरमा छोरी जन्मेको छ, यो भान्जीलाई नमार्छु नमार्छु। है वसुदेव, हे देवकी, मेरो काल भनेको चाहे छोरा होस् चाहे छोरी हो, म मारेर छोड्नेछु। रिसले भड्केर नै पुत्रीलाई च्याप्प समातेर पत्थरमा जब प्रहार गर्यो, कंस महाराजको हातबाट फुत्किएर गएर आकाश मार्गमा अष्टभुजा दशभुजा रूप धारण गरेर, रे कंस, तैँले जसलाई मार्न खोजेको थिइस् नि, तैँले मलाई मार्न त सकिनस्, तेरो काल अन्यत्रै जन्मेको छ। योगमाया भगवती देवकी जब भन्नुभयो, ओहो, आकाशवाणीले भनेको पनि झुटो हुँदो रहेछ। हे बहिनी, हे देवकी, हे ज्वाइँ, आज मबाट ठुलो गल्ती भयो, मैले तिम्रा निरपराध छवटा भान्जा मारे, अहिले छोरी जन्मेको मैले त्यो पनि मबाट गल्ती भयो। आकाशवाणीको कुरो पनि झुटो हुँदो रहेछ। कंस महाराजले झ्यालखानाबाट फुक्क गरिदियो। कंस महाराज पश्चातापमा परेर आफ्नो दरबारतर्फ अगाडि बढ्यो। यता नन्द बाबा गोकुलमा बुढेसकालमा यशोदा माताले छोरो पाउनुभयो। रातभरि निन्द्रा लागेन नन्द बाबालाई। यशोदा माता सुतीका व्यथाले, सुत्केरी भएको व्यथाले अचेत हुनुहुन्छ। बुढेसकालमा मैले छोरो पाएँ, सारा घर गोठहरू सबै सफा गर्नुभयो, तोरणहरू टाङ्नुभयो। अब छोरोको धुमधामसँग नन्द उत्सव मनाऊ भनेर सबै तयारी गर्नुभयो। त्यो रात बित्यो, बिहानी प्रहर भयो। नन्द बाबाको आश्रममा बच्चाको आवाज आयो, रोएको आवाज आयो। गोकुलका गोपिनीहरू सबै उठे, बिउते। ए गोपिनी हो, कहाँबाट आज आवाज आयो यो बच्चाको? नन्द बाबाको घरबाटै आयो क्या? यशोदा मैयाले बच्चा पाउनु भयो क्या हो? गएर हेरौँ त। गएर हेर्दाखेरिमा यशोदा माताको बच्चा, ओहो कति राम्रो, कति अद्भुत, हेर्नुहोस् त बच्चा। ए गोपिनी हो, घर घरमा जाउँ, नयाँ नयाँ वस्त्रहरू पहिरेर आएर कसैले दही, कसैले मखन, कसैले मिश्री, कसैले लत्ता कपडा, हिरा मोती सुन चाँदी उपहार दिउँ भनेर ल एकचोटि कृष्णको पूजा त्यहीँ आउनुहुन्छ। अनि लक्ष्मीनारायणको पनि पूजा गर्नुहोस्, चढाउनुहोस् है सबैतिर। पर्खिनुहोस्, अहिले चढाउने भन्दा अगाडि छम छम गई गोपिनीहरू हुनुहुन्छ। एकछिन किस्ती राखेर यहाँ नाचेर धुमधामसँग अनि मात्रै पछि प्रसाद है, नछर्नु होला।
कसैलाई घाइते हुन सक्छ, आँखामा लाग्न सक्छ है। ल गोपिनी हो, धुमधामसँग भगवान कृष्णको नन्द उत्सव मनाउनका निमित्त गोकुलमा नयाँ नयाँ वस्त्रहरू लगाएर आएर कसैले सुन चाँदी हिरा मोती दही मखन मिश्री माखन सबैले उपहार ल्याउनु भयो। भगवान कृष्णलाई उपहार सबैले दिनुभयो। ल एकछिन उठौँ, तल जाउँ अनि कृष्णको पूजा हजुरहरूले चाहिँ गरौँ, पहिला पूजा गरौँ अनि त्यसपछि एकछिन पर्खौँ है, पूजा गरौँ।
सबैजना आउनु है अब नाच्नलाई। हजुर पनि आउनु नि त। हाँस न, फुलेर हाँस के माया, हाँस न।
फुल गर्नुहोस् है, फुल गर्नुहोस्, उपहार दिनुहोस्। खोइ त यहाँ
त्यो शिरमा राखेर नाच्ने, शिरमा राखेर। गोपिनीहरू चाहिँ सबै आउनु तल।
यता नि चढाउनुहोस्, लक्ष्मीनारायण चढाउनु, यहाँ भगवान्लाई चढाउनुहोस् अनि
दिदी पहिला यहाँ चढाइदिने एक दुईवटा एक दुईवटा
यहाँ चढाउनु, यहाँ चढाउनु, सबैलाई जे दिनुहोस्। अहिले पछि आएर बाँड्नुहोस् है, सबैले आफ्नो आफ्नो दृष्टि लिएर। अहिले नाच्ने अनि
ल सबैजना यहाँ राख्छ एउटा।